भएको होला जस्तो मलाई अनुभव भएको हो। यो मेरो सिद्धान्त है, किनभने धेरैले भनेका छन् तपाईँहरूलाई, कसैले चाहिँ अब चाहिँ 900को लाइनमा आइसक्यो, कसैले 800को लाइनमा आइसक्यो भनेर धेरैजना बोलिरहेका छन्। वास्तवमा यो के हो त भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। यसको इन्डेक्स कति हो भनेर तपाईँलाई म डाटामा देखाउने छु। थोरै समय प्रतीक्षा गर्नु, मेरो डाटा बन्दैछ। मैले ओभरअल नेप्सेमा भएका स्क्रिप्ट कति छन् त्यसका सबै डाटा राखेर त्योबाट हटाउनु पर्ने कुन कुन चाहिँ हाम्रो इन्डेक्समा आएका थिए तिनीहरूलाई हटाएर म क्यालकुलेसन डाटासहित तपाईँहरूमा आज आउनेछु। थोरै समय प्रतीक्षा गर्नुहोस्। मैले अहिले धारणा म तपाईँलाई के भनिदिन्छु भने अहिलेको इन्डेक्स तपाईँ जतिसुकै जोसुकैले 1100 आयो भन्नुहोस्, चाहे 1800 आयो भन्नुहोस्, अहिलेको इन्डेक्स धेरैमा धेरै 1700 भन्दा मुनि छैन है, 1800को एरियामै छ। जब तपाईँको कुनै पनि जब तपाईँको 1198 हुँदा जब तपाईँको कम्पनी थियो त्यो बेलामा चाहिँ तपाईँको जब त्यो कम्पनी त्यतिखेरको जुन इन्डेक्स थियो 1198 हुँदा जति कम्पनीहरू थिए ती कम्पनीहरूलाई अहिले तपाईँ हटाएर हेर्नुहुन्छ भने पनि तपाईँको अहिलेको इन्डेक्स चाहिँ 1700को एरियामा छ। यति कुरा ढुक्कले बसे हुन्छ। मार्केट कसैले जसलेसुकै 900 भन्नुहोस् चाहे 1100 भन्नुहोस्, हामी डाटासँग सहित तपाईँहरूसँग माझ ल्याउनेछौँ, यसमा कुनै दुविधा रहेन। थोरै समय प्रतीक्षा गर्नु, सायद अर्को हप्तामा हामी तपाईँ डाटा नै पेस गर्नेछौँ, हाम्रो इन्डेक्स कहाँ छ त अहिले भन्ने कुरा चाहिँ है। यो कुरा मैले तपाईँलाई जोड्न चाहेँ। पछिल्लो समयको तपाईँ यदि मार्केटलाई हेर्नुहुन्छ भने मार्केटले के गर्न खोजेको त भन्ने कुरा हामीलाई सर एकपल्ट हेरौँ है त। मैले तपाईँलाई अगाडि भनेको थिएँ, मेरो भिडियोमा त प्रायः जस्तो युट्युबको भिडियोमा मैले हाल्ने जुन मैले एनालाइसिस गरेको हुन्छ, भोलि कस्तो खालको इन्डिकेटर आउँछ, कस्तो खालको क्यान्डल बन्छ भनेर मैले तपाईँलाई इन्डिकेट गरिरहेको हुन्छु। ओभरअल लगभग 60-70% मिल्यो भने पनि हाम्रो यो चाहिँ एकदमै धेरै राम्रो कुरा हो र यतिसम्म प्रायः हामीले मिलाएका पनि छौँ। तपाईँलाई हिजोकै क्यान्डल गर्नुभयो भने पनि तपाईँलाई मैले हिजोको क्यान्डलमा कस्तो भनेको थिएँ भने यदि मेरो भिडियो हेर्नुभयो भने तपाईँले भेट्नुहुन्छ, 23 मेको जस्तो क्यान्डल बन्छ भनेर पनि भनेको थिएँ मैले सायद त्यसमा होइन। र त्यो खालको एउटा क्यान्डल बन्दै गर्दाखेरि पनि एउटा हामी प्रिडिक्सन एउटा डाटामा रमाउने मान्छे हौँ, डाटाले के भन्छ भन्ने कुरामा हामी इफेक्ट पार्छ, डाटा कस्तो खालको आउँछ र डाटाले के भन्दैछ भन्ने कुरा हो। इन्डिकेटर म एकदमै थोरै हेर्छु, मलाई यदि फलो गर्ने मान्छेहरू हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छ म इन्डिकेटर टेक्निकल एनालाइसिसमा म इन्डिकेटर एकदमै थोरै हेर्छु। इन्डिकेटरलाई ढिलो ल्यागिङ दिने भएको कारणले गर्दा मैले त्यसलाई चाहिँ एकदमै इग्नोरै गर्छु कि एकदमै म डाटा बेसमा क्यालकुलेसनमा रमाउने मान्छे हुँ। यो पछिल्लो समयकोमा हेर्नुहुन्छ भने अब एकपल्ट सर हामी ट्रेन हेरौँ। हामीले डेली बेसिसको ट्रेन हेर्दा हामीलाई कसैलाई पनि दुविधा नै छैन हामी बियरिसमा छौँ भन्ने कुरो, जसले जेसुकै भने तापनि। पहिला हामी मन्थलीबाट आउँदैछौँ, मन्थलीमा के छ त, अहिलेको सिनेरियोमा कस्तो देखायो त भन्ने कुरा थोरै हामी बुझ्ने कोसिस गरौँ है। जब हाम्रो 1100बाट जब मार्केट बढ्दै गएको थियो, एकदम फड्को फड्को हान्दै थियो, फड्को फड्को हान्दै गर्दाखेरि जब तपाईँको भन्नुहुन्छ भने कन्टिन्युटी है, कुनै पनि हरियो क्यान्डल नबनाइकन रातै मात्रै क्यान्डल तपाईँको 5वटा क्यान्डल चाहिँ तपाईँको रातै मात्रै बनाएको छ अहिले पछिल्लो अवस्थामा। पछिल्लो अवस्थामा 5वटा क्यान्डल मन्थली बेसिसमा भनेको 5वटा दिन चाहिँ हाम्रा रातोमा बिते भनौँ न, 5वटा महिना हाम्रो रातोमा बिते। रातोमा बित्दै गर्दाखेरि जब माथि यसले कस्तो खालको प्याटर्न फिलअप गर्न खोजेको छ त भन्दाखेरि एउटा चाहिँ तपाईँको हायर लो, एउटा चाहिँ जुन एउटा लोवर लोलाई एउटा यसले सस्टेन गरेर त्यो पछाडि एउटा चाहिँ हायर लोमा एउटा रनिङ भएको कुरा मैले यसमा चाहिँ देखेको छु अहिले पछिल्लो अवस्थामा। र पछिल्लो अवस्थामा मार्केट जुन यो डाइभर्सन जब आएको छ हाम्रो मार्केटमा, यो डाइभर्सन आउनु भनेको चाहिँ जुन एउटा डाइभर्सन आएको छ यो हाम्रो प्राइमेरी ट्रेन्डमा हाम्रो यदि हाम्रो सेयर मार्केटमा हामी टेक्निकल हेरेर यदि एनालाइसिस गर्छौँ भने बियरिस मार्केटमा यदि होइन ट्रेन्ड is a friend भन्ने तपाईँहरू सबैले सुन्नुभएकै होला, ट्रेन्ड नै हाम्रो राम्रो साथी हुन्छ। हामीले ट्रेन्ड हेरेर मात्रै हामीले कहाँनिर एक्जिट लिने र कहाँनिर इन गर्ने, मार्केटले कता दौडिँदैछ, अगाडि छ कि माथि छ कि तल छ कि भन्ने कुरा हामीले बुझ्ने गर्छौँ। र त्यो अवस्थामा हामीले हेर्दै गर्दाखेरि मन्थली बेसिसमा हेर्छौँ भने हाम्रो मार्केट बढेर गएको थियो, बढेर जाँदा एउटा हायर हाई बनाएको थियो, त्यो पछाडि हायर लोमा रनिङ थियो र त्यो हायर लोलाई चाहिँ एउटा रिजेक्सन चाहिँ कहाँ गरिदियो त भन्दाखेरि चाहिँ एउटा लोवर लो बनाएर फर्म गरिदियो। लोवर लो कहिले फर्म गर्यो त भन्नुहुन्छ भने जनवरी 2 तारिकको यदि तपाईँले हेर्नुहुन्छ भने 2994मा हाम्रो मार्केटले चाहिँ एउटा मन्थली बेसिसमा त्यसलाई चाहिँ लोवर लोलाई एउटा लोवर हाई ए सरी हायर हाईलाई एउटा रिजेक्सन गरिदिएको थियो। र त्यो पछाडि हाम्रो कन्टिन्युटी के भयो त भन्दाखेरि त्यहाँनिर एउटा तपाईँले यदि राम्ररी हेर्नुहुन्छ भने प्रपरली इन्गल्फिङ छैन, क्यान्डल इन्गल्फिङ चाहिँ छैन, तर टाइप अफ इन्गल्फिङ चाहिँ बनाएको है, टाइप अफ इन्गल्फिङ बनाएको थियो र त्यो अहिलेसम्म रनिङ छ। त्यसको मतलब के हुन्छ त इन्गल्फिङको भन्दाखेरि यदि बियरिस इन्गल्फिङ छ भनेदेखि त्यसले चाहिँ मार्केट अझै पनि तल झर्न सक्ने सम्भावना छ भन्ने कुरा हामी सबैले बुझ्ने गरेका छौँ यदि हामी टेक्निकल भाषामा यदि हामी थ्योरी वाइज यदि कुरा गर्छौँ भने है। यदि बुलिस इन्गल्फिङ हुन्छ भने बटममा यो खालको प्याटर्न तर ठिक अपोजिट, यानि कि तपाईँले कस्तो खालको भनेदेखि तपाईँहरूलाई यदि फेब्रुअरी 2 तारिक र मार्च 1 तारिकमा है टक्कै, तर यहाँ चाहिँ के छ भन्दा उल्टो भएको छ, टक्कै यो चाहिँ अलिकति उल्टो थियो भने भनेको रातो क्यान्डल यता, यताको क्यान्डल उता थियो भने चाहिँ यसले चाहिँ बुलिसको सिग्नल दिन्थ्यो र मार्केट त्यो पछाडि चाहिँ बढ्छ भन्ने हामीलाई सिग्नल दिन्थ्यो भने अहिले पछाडिको अवस्थामा चाहिँ हामीले यदि स्याडो वाइज हेर्छौँ भनेदेखि इन्गल्फिङ भएको छ र इन्गल्फिङ हुँदाखेरि मार्केट चाहिँ अलिकति बियरिसमा गएको हो कि भन्ने कुरा चाहिँ हामीले त्यतिखेर नै अन्दाज गर्न सक्थ्यौँ। जतिखेर चाहिँ हाम्रो कहिले भन्नुहुन्छ तपाईँले डेट भनेदेखि डेट भन्दा पनि तपाईँहरूलाई मैले इन्डेक्स भन्न चाहेँ 2526देखि चाहिँ 2526.63 अङ्कदेखि चाहिँ हाम्रो मार्केटलाई बियरिसको घोषणा चाहिँ एउटा क्यान्डल सहित यानि कि प्राइस एक्सन, तपाईँलाई प्राइस एक्सन धेरै थाहा हुनुपर्छ। यदि प्राइस एक्सन थाहा छैन भनेदेखि पनि प्राइस एक्सनमा प्राइसका प्याटर्नहरू बन्नका लागि 100वटा भन्दा धेरै क्यान्डल चाहिन्छन् भने क्यान्डलका प्याटर्नहरू बन्नका लागि 1, 2 या 3वटा क्यान्डलले चाहिँ एक आपसमा जोडिएर बनिएका हुन्छन्। यो कुरा तपाईँहरूलाई थाहा छ होला जहाँसम्म मलाई अनुमान गर्न सक्छु म। यदि यो कुरा थाहा छैन भने हाम्रो अबको प्याटर्न चाहिँ हाम्रो यो क्लासमा हुँदैछ, हामी क्लास पनि तपाईँहरूमाझ लिएर आइरहेका छौँ दिनैपछि। यो कुरा तपाईँलाई मैले भन्न चाहेँ। यदि हामीले मैले भनिहालेँ तपाईँलाई, यदि मन्थली बेसिसमा तपाईँले हेर्नुहुन्छ भने बियरिसमा छ, कुनै दुविधा नै भएन। तपाईँले चाहे जसरी सुकै चेक गर्नुहोस्, तपाईँ इन्डिकेटरै लाउन चाहनुहुन्छ भने इन्डिकेटरको लागि भन्नुहुन्छ भने तपाईँलाई मैले इएमए लगाएर हेरिदिएँ। इएमएले तपाईँहरूलाई डबल इएमए र म ट्रिपल इएमए धेरै युज गर्ने गर्छु। यसले तपाईँहरूलाई कहाँदेखि भन्नुहुन्छ भने मलाई यदि म डबल इएमए र ट्रिपल इएमए धेरै युज गर्छु, जसमा मलाई चाहिँ भन्नुहुन्छ भने जनवरी 1 तारिकको मलाई इन्ट्री गराएको थियो भने मलाई चाहिँ सेप्टेम्बर 1 तारिकै 2021को कुरा गर्दैछु है। म 2021मा जनवरी 1 तारिकमा मार्केटमा इन्ट्री गराएको थियो भने मलाई एक्जिट चाहिँ सेप्टेम्बर 1 तारिक चाहिँ मलाई एक्जिट गराएको थियो मार्केटले र अहिलेसम्म मलाई चाहिँ इन्ट्री गर भनेको छैन। तपाईँहरूलाई यदि इन्डिकेटरहरू तपाईँले यो डबल इएमए ट्रिपल इएमए धेरै कमैले नेपालमा हेरेको मैले पाउँछु। तपाईँहरूले हेर्नु जान्नुहुन्न भने पनि म तपाईँलाई अपडेट चाहिँ म पछिल्लो समयमा गराइदिउँला है। यो कुरा मैले भनिदिन चाहेँ। अहिलेको लागि मार्केट प्राइमेरी ट्रेन्डमा यति बुझ्नु, प्राइमेरी ट्रेन्डमा मार्केट चाहिँ बियरिसमा छ, कुनै दुविधै भएन। तपाईँलाई कसैले बुलिसमा छ भन्छ भने त्यो तपाईँले नपत्याए पनि हुन्छ, त्यसमा चाहिँ कुनै दुविधा रहेन। यदि कुनै ठाउँमा त्यस्तो अप्ठ्यारो परेछ भने म त्यो मान्छे डिबेट गर्न तयार छु। मैले यही कुरा भन्न चाहेँ। र यदि हामीले प्राइमेरी ट्रेन्ड र सेकेन्डरी ट्रेन्डमा हेरौँ, सेकेन्डरी ट्रेन्डमा पनि हाम्रो मार्केट जब बढ्दै गएको थियो, बढ्दै जाँदाखेरि जब चाहिँ हाम्रो तपाईँ भन्नुहुन्छ भने 3200को लेभलबाट जब हाम्रो झरो त्यो पछाडि एउटा लोवर लो बनाएको छ, फेरि लोवर हाई बनाएको छ, लोवर लो बनाएर अर्को लोवर हाईलाई, पुरानो लोवर लोलाई चाहिँ हाम्रो लोवर हाईलाई के रिजेक्सन गरिदिएको छ। रिजेक्सन गरेपछि कन्टिन्युटी हाम्रो मार्केट डाउन भएको छ। र यदि विकलीमा हेर्छौँ भने यो हाम्रो लास्टको विकलीमा सबैभन्दा ठुलो क्यान्डल बनाएको छ है, सबैभन्दा ठुलो क्यान्डल बनाएको छ। अगाडिको तिनवटा क्यान्डलहरू पनि एकदमै बियरिसमा गएको भन्ने सङ्केत हामीले धेरै पहिला नै दिएको हो। सेकेन्डरीमा हाम्रो मार्केट चाहिँ तपाईँको प्राइमेरी ट्रेन्डमा यदि रिभर्सल बियरिस ट्रेन्डमा रिभर्सल हुँदै गर्दाखेरि अहिलेको पछिल्लो समयमा चाहिँ कस्तो भएको छ भने जुन एउटा रिभर्सल प्राइमेरी ट्रेन्डमा हुँदै गर्दाखेरि सेकेन्डरी त धेरै अगाडि नै भएको थियो। यो कुरो तपाईँहरू सबैलाई थाहा छँदैछ। यदि हामी प्राइमेरी ट्रेन्ड एउटा चाहिँ माइनर ट्रेन्डमा यदि हामी हेर्छौँ भने माइनर ट्रेन्डमा के छ त मार्केटको सिनारियो अहिलेको पछिल्लो अवस्था है। अब यो चाहिँ तपाईँ तत्काल यो धेरैजनाले मन्थली र विकली हेर्नुहुन्न, तपाईँले यदि पछिल्लो अवस्था यदि हेर्नुहुन्छ भने मैले यसमा केही कुराहरू तपाईँहरूले के के कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ अहिलेको पछिल्लो अवस्थामा भन्दाखेरि एउटा तपाईँको जुन एउटा ट्रेन्ड चलिरहेको थियो कहिलेदेखि भन्नुहुन्छ भनेदेखि पछिल्लो धेरै अगाडि पनि नजाउँ, 3200सम्म पनि नजाउँ, हामी सबैले झरेको भने थाहा छँदैछ। यदि कन्फर्मेसन प्रपरली हो भने तपाईँको 2800को 2959, 2960 70को एरियादेखि 2970को एरियादेखि जब मार्केटले डाउनफल हान्न थाल्यो, एउटा लोवर लो लोवर हाई बनाउँदै जब मार्केट जाँदै गयो त स्टिल now है त्यो अहिलेसम्म पनि के छ त भन्दाखेरि चाहिँ लोवर लो एउटा लोवर हाई बनाउने क्रममा छ। र अहिलेको मार्केट पनि जुन हाम्रो 8 दिन 7 दिनसम्म जुन हाम्रो मार्केट रातो बनाएको थियो त्यो मार्केट पनि अहिलेसम्म के छ त भन्दाखेरि बियरिस मोडमा डाइभर्सन छ, त्यसमा कुनै दुविधा नै रहेन। जसरी यसरी मार्केटले यस्तो यो रातो जुन एउटा प्याटर्न बनाइरहेको छ, हामीलाई अगाडि बढ्न पनि दिइरहेको छैन। त्यो अगाडि बढ्न नदिनुको कारणले हामीले के बुझ्न सक्छौँ त भन्दा यो पछिल्लो अवस्थामा चाहिँ जुन एउटा क्यान्डलहरू जब यसरी बनाइरहेको छ, यो बनाउँदै गर्दाखेरिको यसलाई हामीले के बुझ्न सक्छौँ त यसलाई भन्दाखेरि अबको मार्केटमा है, अबको मार्केटमा के चाहिँ हुनसक्छ भन्दा तपाईँहरू के चाहिँ बुझ्नुहोस् भने जुन प्यानिक सेल र फायर सेलको बारेमा मैले तपाईँलाई धेरैचोटि क्लब हाउसमा भनेको छु र तपाईँहरूलाई क्लब हाउसमा मैले यो कुराहरू गर्दै गर्दाखेरि धेरैजनाले नबुझ्न सक्नु भएको हुनसक्छ। र प्यानिक सेल भनेको के हो र फायर सेल भनेको के हो भन्नुहुन्छ यदि तपाईँहरूले मलाई क्वेसन गर्नुहुन्छ भने तपाईँलाई म दुईवटा ठाउँ देखाइदिन्छु। यदि तपाईँहरूले यहाँ त तपाईँ धेरैजना निस्किनु भएन होला 3200को एरियामा त। तपाईँले निस्किनु भनेको मेजर टाइम निस्किनु भएको 3000को एरियामा निस्किनु भयो होला कतिपय व्यक्तित्वहरू, जसले टेक्निकल हेर्न जानुहुन्न, कसैले मार्केट घटो घटो भनेर आत्तिएर निस्किनु भयो भने जब तपाईँहरू 3000को एरियामा निस्किनु भएको थियो त्यसलाई प्यानिक सेल भनिन्छ। र पछिल्लो समयमा तपाईँको कतिको एरिया भन्नुहुन्छ भनेदेखि तपाईँले 2200को एरियाबाट जब मार्केटले बाउन्स ब्याक हानेको थियो, बाउन्स ब्याक हानेर जब तपाईँ निस्किनु पर्ने ठाउँ कहाँ थियो भन्दा एउटा 2700को एरियामा जब तपाईँ निस्किनु भएको थियो भने त्यो एरिया चाहिँ के थियो भन्दाखेरि एउटा प्यानिक सेल थियो है। त्यसलाई हामी फायर सेल भन्न सक्दैन। त्यो एरियामा आउँदाखेरि जब तपाईँलाई प्यानिक सेल आएको थियो, जब तपाईँले प्यानिक सेल एउटा दिनुभएको थियो, त्यो प्यानिक सेल पछाडिको है, जब त्यो प्यानिक सेल भनेको चाहिँ के हो त भन्दाखेरि मार्केट चाहिँ अझै घट्छ, अझै पनि तपाईँको अझै पनि घट्न सक्ने सम्भावना छ, हामीले अब चाहिँ यहाँबाट मार्केटबाट निस्किनुपर्छ, धेरै घटिसक्यो, अब यत्रो बढेको छ भने जब तपाईँले आत्तिएर बेच्नुभयो भने त्यसलाई प्यानिक सेल भनिन्छ भने फायर सेल भनेको चाहिँ के हो त भन्दा नर्मल भाषामा हामीले बुझ्ने भाषामा भन्नुपर्दाखेरि विभिन्न नीति विभिन्न न्युजहरू ल्याएर यदि हाम्रो मार्केटलाई घटाउन खोजिन्छ भने विभिन्न नीति विभिन्न न्युजहरू होइन, तपाईँको विभिन्न धेरै कुराहरू अहिले तपाईँले सुनिरहनु भएको होला, विभिन्न ठाउँमा 4-12 का केसहरू आए, तपाईँको मार्जिन लाइनका केसहरू आए। यी केसहरूले गर्दाखेरि यदि मार्केटबाट कोही मान्छे एक्जिट हुन्छ होइन, अहिले तपाईँको अब ओभरअल इकोनोमीमै जाँदाखेरि इकोनोमीले गर्दाखेरि महँगाई बढ्यो, अब त मेरो घरमा खाने पैसा पनि छैन भनेर जसले बेच्न चाहनुहुन्छ उहाँहरूको चाहिँ जुन एउटा सेललाई चाहिँ के भनिन्छ भन्दाखेरि फायर सेल भनेर सम्बोधन गरिन्छ। हो त फायर सेल चाहिँ यसरी आउँदाखेरि है तपाईँले बुझ्नुपर्ने कुरा के हो भनेदेखि यदि पेनिक सेल आउँछ यसरी भने जब तपाईँको पेनिक सेल तपाईँले जब तपाईँ आफूलाई कलेक्सन गर्नुहोस्, तपाईँ यदि 3200को मार्केटमा हुनुहुन्थ्यो र यसरी चाहिँ मार्केट तपाईँ 3200मा हुँदै गर्दाखेरि भोल्युम सहित यसरी बढेर आउँदै थियो भने त्यो चाहिँ अलिकति तलसम्म झर्न सक्छ, किनभने प्यानिक सेलमा भोल्युम आएको त्यति राम्रो होइन भने फायर सेलमा चाहिँ भोल्युम नआएको चाहिँ भोल्युम नआउनु चाहिँ त्यो राम्रो होइन। फेरि किन होइन भने जसलाई चाहिँ अवर छ, जसलाई अप्ठ्यारो अवस्थामा हुनुहुन्छ उहाँहरूले चाहिँ अलिक छिटो छिटो गरेर झारिदिनु भयो भने, अलिक छिटो छिटो गरेर बेचिदिनु भयो भने मार्केटले बाउन्स ब्याक हान्ने सम्भावना हुन्छ। र यसरी भोल्युम नआउँदाखेरि केही मान्छेहरूले बढेको देख्छन्, केही आत्तिन्छन्, अनि त्यो पछाडि चाहिँ म बेच्छु भन्ने खालको चाहिँ कुरा हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई यसमा यो कुराहरू जोड्न चाहेँ। र अहिलेको चाहिँ एउटा फायर सेल हो। फायर सेल भएको कारणले गर्दाखेरि तपाईँहरूले यसमा जुन यो प्यानिक सेल होइन, प्यानिक सेल नभएको कारणले गर्दा जुन भोल्युम आएको छैन, बेच्नेले पनि सस्तोमा बेच्न चाहिरहेका छैन, किन्नेले पनि अझै पनि घट्छ कि भन्ने आश गरिरहेका छन् भन्ने कुरा पनि बुझ्न सकिन्छ। यो कुराहरू बुझ्दै गर्दाखेरि अहिलेको पछिल्लो अवस्थाको अब के छ त सिनारियो होइन, अब यसमा जाउँ। यदि तपाईँले होइन एउटा स्मल बडी क्यान्डल हाम्रो कहाँ एउटा चाहिँ थ्री वाइज जुन तपाईँको एउटा चाहिँ होइन के अरे क्यान्डल प्याटर्नको प्राइस एक्सनमा यदि हामी हेर्छौँ भनेदेखि क्यान्डल प्याटर्नको यदि हामीले प्राइस एक्सनमा हेर्छौँ भनेदेखि जुन एउटा थ्री ब्ल्याक क्लाउड भन्छ जसले चाहिँ एउटा बियरिसको सिग्नल दिन्छ र तपाईँको एउटा 27 मेको क्यान्डललाई यदि तपाईँ हेर्नुहुन्छ भने त्यसमा चाहिँ प्रपरली रियल बडी क्यान्डल हुँदैन। यसको three wise black cloud candle हुनको लागि कस्तो खालको प्याटर्न हुनुपर्छ भन्दाखेरि चाहिँ तिनवटा रियल बडी क्यान्डल हुनुपर्छ जसको चाहिँ बडी ठुलो र सानो सानो स्याडोहरू यानि कि रातो क्यान्डल हुनुपर्छ र यसमा चाहिँ प्रपरली फिल भएको छैन र प्रपरली फिल नभएको हुँदाखेरि यदि हामी थ्योरी अनुसार हेर्छौँ भनेदेखि मार्केटले अहिलेको पछिल्लो अवस्थामा चाहिँ प्रपरली एउटा चाहिँ थ्री वाइज ब्ल्याक क्लाउड बनाउन सकेको छैन। र यदि तपाईँ मे 27को, मे 30को र मे 31को क्यान्डल तपाईँ जोड्नुहुन्छ भने तपाईँले बियरिस पाउन सक्नुहुन्छ, तर यो प्रपरली बियरिस छैन। किन छैन भन्दाखेरि तपाईँको मे 27को क्यान्डल चाहिँ रियल बडी क्यान्डल होइन, यो चाहिँ स्मल बडी क्यान्डल हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँले पाउन सक्नुहुन्न। यो कुरा तपाईँलाई मैले जोड्न चाहेँ। यदि तपाईँहरूले भोलिको दिनमा गएर कस्तो खालको चाहिँ मार्केटको सिनारी अब के हुन्छ त, कहाँसम्म घट्छ त भन्ने कुराहरू तपाईँलाई धेरै कुराहरू तपाईँले सुन्नुभएको होला। त्यो के हुन्छ भने मार्केट जुनसुकै मान्छे ए टु जेड मान्छे तपाईँ जोसुकै हो जतिसुकै विज्ञ भन्नुहोस्, चाहे त्यसले 50 वर्ष स्टक मार्केटमा बिताएको होस्, तर त्यो मान्छेले के गरेको हुँदैन भनेदेखि कुनै पनि मान्छेले चाहिँ मार्केट यहाँसम्म झर्छ र यहाँसम्म जान्छ भन्ने कुरा भन्न सकेको हुँदैन। तर उसले चाहिँ के चाहिँ भन्न सकेको हुन्छ त भन्दाखेरि मार्केटले कहाँबाट रिफ्लेक्सन हान्न सक्छ, कुन एरियाबाट चाहिँ एउटा मार्केटले चाहिँ पोजिटिभ एउटा ल्याउन सक्छ मार्केटमा भन्ने कुरा चाहिँ उसले लिन सकेको हुन्छ है। किनभने मार्केटले पछिल्लो समयमा यदि इतिहास हेर्दै जाँदाखेरि मार्केटले कुन अवस्थामा कसरी रिफ्लेक्सन गर्छ भन्दै गर्दाखेरि के चाहिँ हुन्छ त भन्नुहुन्छ भने तपाईँहरूलाई म एउटा नेचुरलमा जान चाहन्छु। तपाईँहरूले हेर्नुभएको होला यदि बुढाबुढी जुन एउटा हुन्छ वृद्ध भन्दा पनि तपाईँको कस्तो भनेदेखि पहिलेका मान्छेहरू जो चाहिँ हामीले सबैले यदि हिन्दू धर्ममा हामी छौँ भने रामका पालामा ऋषिमुनिहरू हुन्थे, ऋषिमुनिहरूले एउटा दारी पाल्थे अनि उनीहरूले कपाल पनि लामो लामो पाल्थे र पछिल्लो समयमा बिचमा आएर केही ब्रिटिसहरूको केही कानुन र केही नियमले गर्दाखेरि हामीले उनीहरूले गर्दाखेरि हामीले त्यो दारी जुङ्गालाई काट्यौँ।
कपाललाई काट्यौँ र त्यो पछाडि फेरि के भयो त भन्दाखेरि अहिलेको पछिल्लो ट्रेन्ड हेर्नुहुन्छ भने मैले आफ्नै नाम दारी सर राखेर आएको छु भने अब त्यसमा के छ त भन्दाखेरि दारीको ट्रेन्ड फेरि चलेको छ के, यानि कि इतिहास तरिका अलग हुनसक्छ, सायद समय अलग हुनसक्छ, तर के छ त भन्दाखेरि त्यो ट्रेन्ड चाहिँ कन्टिन्युटी भएको छ। जुन ट्रेन्ड चाहिँ पछाडिबाट आएको थियो त्यो ट्रेन्डलाई नै कन्टिन्युटी दिएको चाहिँ भन्ने अहिले पनि हामीले अहिलेको हाम्रो नेचुरलमा पनि पाउन सक्छौँ भने र त्यही कुरा यदि हामीले गर्दै जाने हो भने सेयर मार्केटमा पनि के छ त भन्दाखेरि जुन ठाउँबाट पछाडिबाट रिफ्लेक्सन हानेको छ मार्केटले, जुन ठाउँबाट पछाडि रिफ्लेक्सन गरेको छ त्यो ठाउँबाट चाहिँ के छ त भन्दाखेरि मार्केटले फेरि पनि त्यो ठाउँमा रिफ्लेक्सन दिने सम्भावना हुन्छ। किन भन्नुहुन्छ भने किन रिफ्लेक्सन गर्छ त मार्केटले पुरानो ठाउँबाट चाहिँ किन रिफ्लेक्सन गर्नु पर्ने कारण के हो त भन्ने यदि तपाईँहरू मलाई क्वेसन गर्नुहुन्छ भने कारण के हो भने मान्छे टेक्निकल एनालाइसिस मान्छेको एउटा मासको साइकोलोजीसँग चलेको हुन्छ। मासको साइकोलोजीसँग चल्दै गर्दाखेरि जुन ठाउँमा पछिल्लो समयमा चाहिँ मार्केटले अप डाउन गरेको थियो त्यो ठाउँमा चाहिँ हामी सबैलाई लाग्ने के हुन्छ त भन्दा आज मैले तपाईँलाई लाइभमा आएर पनि यो कुरा भन्दैछु भने तपाईँ हाम्रो सबैको साइकोलोजीमा के हुन्छ त्यो ठाउँबाट भविष्यमा यदि कि भूतकालमा कुनै पनि दिनमा चाहिँ एउटा यो भएको थियो भने आउने भविष्यमा पनि त्यो ठाउँबाट रिफ्लेक्सन हान्न सक्ने सम्भावना धेरै हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। यदि मैले क्लियर गर्न सकिनँ भने पनि म माफी चाहन्छु, तर मैले सकेसम्म चाहिँ मैले तपाईँलाई बुझाउने कोसिस गरेको हुँ। ठिकै छ, मार्केटको अहिलेको बियरिस कन्टिन्युटी छ र भोलिको यदि मङ्गलबारको तपाईँको क्यान्डल हुनु, मङ्गलबार है हाम्रो मार्केट खुल्ने सोमबार मार्केट खुल्दै गर्दाखेरि तपाईँले के चाहिँ कस्तो खालको क्यान्डल भनेर तपाईँले बुझ्न चाहनुहुन्छ भनेदेखि मैले तपाईँलाई यदि मेरो युट्युब च्यानलमा तपाईँले सब्सक्राइब गर्नुभएको छ र तपाईँले मेरो भिडियो यदि कन्टिन्युटी हेर्दै हुनुहुन्छ भने तपाईँलाई मैले भनेको थिएँ एउटा लोवर रिजेक्सन हुनसक्छ भनेर। र लोवर रिजेक्सन हुँदै गर्दाखेरि हाम्रो कमसेकम पनि 10 देखि 15%को लोवर रिजेक्सन हुनुपर्थ्यो र लोवर रिजेक्सन हुने समय नै हामीलाई पुगेन के। भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जहाँबाट रोकेको छ त्यहाँबाट अलिकति माथि जानुपर्ने हो। माथि गइसके पछाडि एउटा टाइप अफ न्युटन क्यान्डल बन्न सक्ने सम्भावना छ है। तपाईँहरू यो कुरा नोट गर्नुहोला। मङ्गलबारको दिन, सोमबारको दिन तपाईँको न्युटन क्यान्डल भनेको कस्तो भन्नुहुन्छ भने टाइप अफ 24 मेको जस्तो क्यान्डल बन्न सक्ने सम्भावना छ। 24 मेको भए पनि 19 अप्रिलको भए पनि होइन, त्यो खालको क्यान्डल चाहिँ बन्न सक्ने सम्भावना अधिकांश धेरै रहेको छ। यानि कि तपाईँको 70% चाहिँ त्यो खालको क्यान्डल रहन गएको छ। यदि यो क्यान्डल बन्दैन भने मेरो प्रिडिक्सन गलत हो, फेरि मैले मेरो क्यालकुलेसनलाई प्रपरली चेन्ज गर्नुपर्ने हुन्छ। र अहिलेको अवस्थामा यदि तपाईँले हेर्नुहुन्छ भने जुन क्यान्डल अहिले बन्दैछ, जुन एउटा स्याडो, जुन एउटा रियल बडी क्यान्डल जुन एउटा बनाएको छ, हिजो पनि रियल बडी क्यान्डल बनिएको छ र अझै पनि मैले सिनारीमा झन्डै 1% मार्केट डाउन गएर चाहिँ बाउन्स ब्याक आएको भए त्यो स्टेबल हुन सक्थ्यो र स्टेबल हुन सक्ने सम्भावनामा 2130 एरियासम्म मात्रै मैले देखेको छु अहिले पछिल्लो अवस्थामा। पछिल्लो अवस्थामा जसले भन्यो 3200 अङ्कमा पुग्छ या तपाईँको 3200 पुगोस् चाहे 6000 पुग्छ, जसले भन्दैछ ती मान्छेहरूको आफ्नो आफ्नो प्रिडिक्सन होला। तर मेरो प्रिडिक्सनमा अहिले पछिल्लो यदि यो ठाउँबाट यदि 2070-78को एरियामा आज रोकिएको छ मार्केट र यहाँबाट यदि बाउन्स ब्याक हान्छ भने मैले देखेको पछिल्लो समयको बाउन्स ब्याक चाहिँ कहाँ हो त भन्दाखेरि 2130को एरियाबाट चाहिँ मार्केटले अलिकति रिफ्लेक्सन हान्न सक्ने सम्भावना मैले देखेको छु पछिल्लो समयमा है। मैले यो कुराहरू तपाईँलाई गरेँ। तपाईँहरू मलाई सर म फन्डामेन्टल हेर्दिनँ, ग्लोबलको हल्ला के हो भन्नुभएको छ, मैले फन्डामेन्टल हेर्दिनँ, तपाईँ टेक्निकल मात्रै मलाई क्वेसन गर्नु होला। म फन्डामेन्टल हेर्दिनँ, फन्डामेन्टलको लागि मैले मेजर कुराहरू केही साना साना कुराहरू मात्रै हेर्छु र यो न्युजहरू म धेरै हेर्दिनँ। म टेक्निकललाई विश्वास गर्ने मान्छे हुँ, सिधा कुरो, किनभने म तपाईँलाई त्यो गलत सन्देश र गलत न्युजहरू गलत भ्रममा पार्न चाहदिनँ, किनभने हामी सबै नेपाली हौँ, हामी सबै एक आपसमा एउटा मानवता छ र त्यो मानवता भएको कारणले गर्दा मैले जे जानेको छु मैले त्यो मात्रै भनेको, म कसैलाई गलत सल्लाह दिएर चाहिँ बाई सेल र कुनै के भन्ने खालको कुरा चाहिँ म गर्दिनँ है। मैले यो कुरा तपाईँलाई लिन चाहेँ। ग्लोबल आइएमईको न्युज सायद केही छ भन्ने कुरा मैले सुनेको थिएँ, यो कुराहरू तपाईँहरूले सरहरूसँग बुझ्न सक्नुहुन्छ। म यसको कुराहरू तपाईँलाई क्लब हाउस मार्फत तपाईँलाई म जानकारी गराउने छु है। तपाईँहरू क्लब हाउसमा हुनुहुन्न भने पनि मलाई मेसेज गर्नु होला। मैले यही भन्न चाहेँ अहिले पछिल्लो अवस्थामा। ग्लोबल आइएमई एनएबीमा सानीमा ओके, उठाउने राइट टाइमको कुरा आयो है। अब के छ भन्नुहुन्छ भने उठाउनको लागि यस्तो हुन्छ सर, मैले थोरै तपाईँलाई मैले उठाउने तरिका मात्रै भन्छु म, त्यो सबैमा नमिल्न सक्छ है। ग्लोबल आइएमईको उठाउने बेला भएको हो भन्ने कुरा गर्दै गर्दाखेरि मैले के हेर्छु त भन्नुहुन्छ भने मैले हेर्ने भनेको पक्नु है, म तपाईँलाई भनिदिन्छु। म त त्यस्तो साह्रो फन्डामेन्टल हेर्दिनँ, म ट्रेडर हो। मैले हेर्ने केही मेजर कुराहरू छन्, मैले फोनमा छन् मेरा केही कुराहरू, मैले सबै कुरा तपाईँलाई चाहिँ भन्न सक्दिनँ। म ट्रेडर भएको कारणले गर्दा चाहिँ यसमा अहिलेको के छ त भन्ने कुरा थोरै समय लिन चाहेँ। ओके, अहिलेको प्राइस के छ र बुक भ्यालु के छ भन्ने कुरा म हेर्छु, इपिएस के छ भन्ने कुरा म त्यति मात्रै हेर्ने हो अहिलेको लागि। र यसको चाहिँ तपाईँको सेन्सिटिभ के छ, यसको भोलाटाइल कति छ भन्ने कुरा चाहिँ मैले हेर्ने गर्छु है पछिल्लो समयमा। ओके, यसको तपाईँको है एक मिनट है, यसमा के छ त भन्दाखेरि तपाईँको बुक भ्यालु 149.49.445 रहेछ होइन बुक भ्यालु। अहिलेको प्राइस कति छ त भन्दाखेरि अहिलेको प्राइस तपाईँको ओके 277 छ भने त्यति नराम्रो होइन प्राइसको हिसाबले तपाईँ यदि हेर्नुहुन्छ भने। मैले सेन्सिटिभ चेक गर्न चाहेँ है, एकै मिनट है, फन्डामेन्टलमै म जान चाहेँ। फन्डामेन्टल ओके, म फेरि पनि मेरो लगानीलाई म खोल्न चाहन्छु ताकि तपाईँलाई म अलिकति क्लियर गरिदिउँ है। मैले हेर्ने भनेको सर म सेन्सिटिभ हेर्छु एउटा, अर्को कुरो बुक भ्यालुको छेउमा भएको मैले कम्पनी उठाउनुपर्छ भन्ने मेरो सिद्धान्त हो। र यो कुरा त्यसको म त्यस्तो फन्डामेन्टल हेर्दिनँ, मेरो सर्ट टर्मको लागि हुन्छ। हमेसा पनि म दिनै पछि किन्ने दिनै पछि बेच्ने गर्ने मान्छे हुँ, यसमा कुनै दुविधा रहेन। प्रभुको बारेमा सर एकैछिन है, एकैछिन है, मेरो यहाँ थोरै नेटले पनि थोरै मलाई साथ दिइरहेको छैन, म सबै भनिदिन्छु सर। तपाईँको क्वेसनहरू जति आएका छन् म सबै ट्र्याक गरिदिन्छु है, थोरै समय पर्खिनुहोस् होला। नेटले थोरै मलाई साथ दिइरहेको छैन, थोरै समय है, थोरै समय पर्खिनुहोस्, म भनिदिइहाल्छु के छ कस्तो छ भन्ने कुरा। तपाईँको स्क्रिप्टै म आज म हप्ता एकचोटि स्क्रिप्टै भन्छु, मलाई जसले जे भने पनि मलाई कुनै दुविधा नै रहेन त्यसमा। मैले बाइसेल भन्ने होइन, के छ सिनारियो भन्ने कुरा मात्रै मैले तपाईँलाई माझ भन्ने हो है। मलाई कसले के भन्छ कस्तो भन्छ भन्ने कुरा नै थाहा भएन, त्यसमा मलाई कुनै दुविधा नै रहँदैन। मैले एउटैलाई धेरै समय दिँदा चाहिँ म त्यति साह्रो प्रफिट नहुन सक्छु। कम्पेयर गरिदिनु ल गुगलसँग, ए उयोसँग नेप्सेसँग के रहेछ भन्दाखेरि ग्लोबल आइएमईको अहिले समस्या धेरैवटा क्वेसन आएछन् है ग्लोबल आइएमईको बारेमा। ग्लोबल आइएमई ब्याङ्कको के छ भन्दाखेरि पख्नु है, पख्नु है, पख्नु है, पख्नु है, लोडिङै भएन त। ओके, अब यसमा तपाईँहरूले कसरी बुझ्नु भने एकै मिनट है, मैले यसलाई लाइनमा लिन चाहेँ। ओके, यदि हामी यसको चाहिँ तपाईँ कम्पेयर है, मैले तपाईँलाई सजिलो भाषामा भनिदिएँ, यदि तपाईँलाई कम्पेयर गर्न चाहनुहुन्छ नेप्सेसँग भने होइन, नेप्सेसँग यदि तपाईँ कम्पेयर गर्न चाहनुहुन्छ ग्लोबल आइएमईलाई भने पछिल्लो समय भनेको कहिलेदेखि भन्नुहुन्छ भनेदेखि तपाईँको अक्टोबर 11 तारिकदेखि चाहिँ मार्केटमा जब चाहिँ ग्लोबल आइएमई नेप्सेभन्दा धेरै तल घटेको छ है, एकदमै धेरै तल घटेको छ। तपाईँ यो एरियामा हेर्न सक्नुहुन्छ, तपाईँ यदि मलाई युट्युबमा हेर्दै हुनुहुन्छ भने यो एरियामा हेर्नुहुन्छ, यो एरियाबाट एकदमै घटेको पाइन्छ है, एकदमै धेरै घटेको छ। र पछिल्लो अवस्थामा तपाईँले यदि मन्थली बेसिसमा जाउँ न होइन, हामी के रहेछ भनेर मन्थली बेसिसमा ग्लोबल आइएमई डिसेम्बर 1 भनेपछि इयरली पछिल्लो महिना, ओके महिना अप्रिल 1 तारिक भनेपछि त धेरै पनि परेन। तपाईँको अप्रिल 11 तारिकदेखि चाहिँ मार्केटले अलिकति थोरै पोजिटिभ लिन खोजेको जस्तो देखिँदैछ है। यसमा चाहिँ यो एरियाबाट हेर्न छ भने अप्रिल 6 तारिक 6/11देखि नै भनौँ न होइन, यो एरियादेखि चाहिँ अलिकति पोजिटिभ लिन सकेको सम्भावना छ, जो चाहिँ एउटा कोरिलेसन गरेर हेर्दाखेरि मार्केटमा थोरै पोजिटिभ भाव चाहिँ आउन सकेको छ मार्केटमा। तर ग्लोबल आइएमईको अहिले उठाउने समय हो कि होइन भन्दाखेरि यो अहिलेको पछिल्लो समयमा यदि तपाईँ विकलीमै हेर्दै हुनुहुन्छ भने पनि नेप्से भन्दा चाहिँ नेप्से जति चाहिँ घटेको छैन है, नेप्से जति चाहिँ पछिल्लो समयमा चाहिँ नेप्से जति घटेको छैन, तर अगाडि यदि हामी इयरलीमा हेर्छौँ भने चाहिँ नेप्सेभन्दा धेरै घटेको छ। इयरलीमा चाहिँ नेप्सेभन्दा धेरै घटेको छ, मन्थलीमा पनि धेरै घटेको छ, तर यदि हामी त विकलीमा हेर्छौँ भने चाहिँ नेप्सेभन्दा चाहिँ माथि छ है। अहिले नेप्से जति घट्नुपर्ने हो, जति घट्यो त्यति चाहिँ घटेको छैन। यो कुरा तपाईँलाई मैले भनिदिएँ। र यसको के छ त है, अब यसको हामी हेरौँ न त, अरू पनि डाटाहरू हेरौँ, यसको यति मात्रै हेरेर त यसको हामीले केही पनि बुझ्न सक्दैनौँ। थोरै समय है, यसलाई मैले क्यान्डलमा लिन चाहेँ। तपाईँहरू कमेन्ट गर्नुहोस्, म केही कुराहरू तपाईँलाई म भनिदिन्छु। ओके, पछिल्लो समयमा यसरी बङ्गै झरेको रहेछ, त्यही भएर तपाईँले सोध्नु भएको होला, मैले यसलाई हेरेको पनि थिइनँ, ठिकै छ। एउटा कुरा के चाहिँ विचार गर्नु भने तपाईँले के को लागि लगानी गर्दै हुनुहुन्छ ग्लोबल आइएमईमा भन्ने कुरा पहिले आफूले आफ्नो साइकोलोजी बनाउनु होला है। ग्लोबल आइएमईमा तपाईँले के को लागि लगानी गर्दा, ट्रेडको लागि हो कि तपाईँले इन्भेस्टरको लागि हो भन्ने कुरा हेर्नु होला। तपाईँले डिभिडेन्ड कसरी दिँदैछ भन्ने कुरा तपाईँले थोरै चाहिँ फन्डामेन्टलमा जानु होला है। त्यसमा चाहिँ मैले यो कुरा भन्न चाहेँ। र यो पछाडि तपाईँले उठाउने लेभल भनेको तपाईँको अहिले चाहिँ राइट टाइमै देखेँ मैले चाहिँ। किन देखेँ भन्नुहुन्छ भने केही न्युजहरू एकपल्ट चेक गर्नु होला है। मैले यो भन्दै गर्दाखेरि पनि तपाईँको 275 भनेको तपाईँको कहिलेको भन्नुहुन्छ भने डिसेम्बरतिरको प्राइस हो, डिसेम्बर 13, 2021को प्राइस हो होइन। 275 भनेको तपाईँको अहिलेको इन्डेक्स पनि तपाईँको 277मा छ भनेपछि एउटा चाहिँ के गर्नु भने के चाहिँ गर्न सक्नुहुन्छ तपाईँले भनेदेखि आफ्नो बजेटको 20-25% चाहिँ उठाए हुन्छ है। म भए चाहिँ म चाहिँ उठाउँथेँ, तपाईँ जे गर्नुहोस्, अब मैले केही भन्न सकिनँ। अझै घट्छ भने म अझै यो घटेर आउँछ भने म 45मा अझै उठाउँछु। 245तिर आउने सम्भावना पनि देखेँ मैले होइन। योतिर आउन सक्ने सम्भावना भन्दाखेरि त प्रपरली छैन। योतिर यहाँबाट उँधो आयो भने तपाईँको 277बाट उँधो आयो भने म अझै उठाउँछु। किन उठाउँछु भन्नुहुन्छ भने बुक भ्यालु तपाईँको कति 144 कति देखेको थिएँ मैले अहिले। कम्पनी नै डुबेर आयो, केही नै दिएन भने पनि बुक भ्यालु त दिन्छ नि हामीलाई। 149.50 भनेको 150 रुपियाँ तपाईँको बुक भ्यालु छ, तपाईँले 200-250 रुपियाँ यानि कि 100 रुपियाँमा 100 रुपियाँ माथिमै भनौँ न तपाईँले चाहिँ कम्पनी पाइरहनु भएको छ भने यसलाई म त्यति नेगेटिभ चाहिँ मान्दिनँ। तर यसको केही कुराहरू चेक गर्नुहोस्, केही न्युजहरू छ भने चाहिँ थोरै त्यो अनुसार आफ्नो साइकोलोजी बनाउनु होला। तर पछिल्लो समयमा त्यस्तो साह्रो चाहिँ मलाई छ जस्तो लागेन, र पनि एकपल्ट बुझ्नुहोस् न, केही चाहिँ आएको होला। जुन तरिकाले यसरी यो डम्पिङ हानेको छ नि, जसरी यसले एउटा चाहिँ यो तरिकाले जुन एउटा यो भत्काउने तरिकाले हानेको छ त्यसमा चाहिँ अलिकति गलत देखेँ है मैले यसलाई चाहिँ। यसरी यति साह्रो चाहिँ नहान्नुपर्ने हो यति, किनभने थोरै भोलाटाइल भएको होला यो। सेन्सिटिभदेखि हेरौँ के रहेछ यसको सेन्सिटिभ है। ओके, सेन्सिटिभ तपाईँको कहिलेको हेरौँ भने एक मिनट है। यसमा मैले तपाईँलाई ब्याङ्किङ थोरै समय पर्खिनुहोस्, थोरै समय पर्खिनुहोस्। ओके सर, भोलाटाइल चाहिँ छैन है, भोलाटाइल चाहिँ मैले त्यति राम्रो देखिनँ होइन, किनभने तर ट्रेड गर्नको लागि 1.5बाट चाहिँ तपाईँको सेन्सिटिभ चाहिँ हामीले प्लस गर्न सक्छौँ, तर 1.6 छ होइन, त्यति राम्रो चाहिँ मैले चाहिँ एग्री गर्दिनँ। तर ओभरअल धेरैजनाले मैले भनेको सुनेको छु 1.5बाट 1.4भन्दा माथिबाट चाहिँ उहाँहरूले ट्रेड गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ, तर म चाहिँ यसमा चाहिँ यस्तोमा चाहिँ म ट्रेड गर्न सक्दिनँ। तर मार्केट चाहिँ यदि लङ टर्मको लागि हो भने चाहिँ ठिकै हुन्छ होला। यसको डिभिडेन्डहरू के छ चेक गर्नु होला है। सेन्सिटिभ चाहिँ 1.61 रहेछ होइन, 1.61 भएकोलाई धेरैजनाले प्लस पोइन्टै मान्नुहुन्छ। मैले यही कुरा तपाईँलाई जानकारी गराउन चाहेँ। ओके, ग्लोबल आइएमई। ओके, अरू भन्नुहोस्, कमेन्ट गर्नु होला। हामी छोटो समयमा केही कुराहरू हेरिदिइहालौँ। एनबिएल भन्नुभयो है, नेपाल ब्याङ्कको के रहेछ त? नेट थोरै स्लो भएको अवस्था है, थोरै समय। अरे यार, एनबिएल। ओके, नेपाल ब्याङ्क है, नेपाल ब्याङ्कको त हेर्नु म चार्टै हेरेर भन्दैछु, त्यो मलाई त म इन्डिकेटर लाउँदैन, तपाईँलाई थाहा छ, तपाईँलाई कन्फ्युजन चाहिँ हुन सक्नुहुन्छ है के छ सिनारियो भनेर। म त सर र चार्ट मात्रै हेर्ने हो, त्यस्तो केही पनि हेर्दिनँ म त्यसरी के गर्ने कसो गर्ने भनेर। मेरो केही मोबाइलमा डाटाहरू पनि भएको कारणले गर्दा मलाई आफ्नो स्टकको त म मोबाइलमा डाटै राखेको हुन्छु। भनेपछि अहिलेको यो एरियामा छ भनेपछि यो एरियामा पुरानो रहेछ। ओके, यसले सपोर्ट लिन चाहिँ खोजेको छ है, सपोर्ट लिन चाहिँ खोजेको छ, तर मार्केट चाहिँ यो झर्न सक्ने सम्भावना उत्तिकै रहेको छ। अझै पनि झर्छ होला सर यो, अझै पनि, किनभने तर भोलिको क्यान्डल पर्सिको क्यान्डलमा चाहिँ अलिकति थोरै ग्रिन बनाउन सक्ने सम्भावना चाहिँ छ होइन। तर जुन तरिकाले यो मार्केट झरिरहेको छ त्यसलाई चाहिँ अलिकति कन्टिन्यू दिन्छ कि भन्ने कुरा भन्न सकेँ मैले यसमा, किनभने पुरानो प्राइस एक्सन कुनै पनि त्यस्तो मैले देखिनँ। एउटा चाहिँ तपाईँको लोवर लो लोवर हाई एउटा एक्सन बन्न दिनु, यहाँनिर प्राइस एक्सन बन्न दिनु, त्यो पछाडि मात्रै नेपाल ब्याङ्कलाई उठाउनु होला है। अहिलेको लागि म नेपाल ब्याङ्क उठाउन उचित मैले देखिनँ। जबसम्म यदि तपाईँ ट्रेडर हो भने ट्रेडरले एउटा हेर्ने भनेको के हो त भन्दाखेरि एउटा प्राइस एक्सनको पाटो हेर्ने हो कि प्राइस एक्सनले के भन्दैछ कस्तो गर्दैछ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है।
पहिला हेर्नुपर्ने भनेको के हो त भन्दाखेरि प्राइस, सबैभन्दा पहिला ट्रेन्ड हेर्नु पर्यो। ट्रेन्ड हाम्रो बियरिसमा छ, नेपाल ब्याङ्कको दुविधा रहेन। त्यो पछाडि हामीले हेर्नुपर्ने भनेको एउटा या त प्राइसका प्याटर्नलाई हेर्नु पर्यो या त क्यान्डलका प्याटर्नलाई हेर्नु पर्यो। दुइटैमा अहिलेको लागि पोजिटिभ छैन भनेपछि वेट एन्ड सी है, यसलाई वेट एन्ड सी गर्नु होला, वेट एन्ड सी गर्नु होला। मैले चाहिँ अलिकति तलसम्म झर्न सक्ने सम्भावना देखेको छु। जे पनि हुनसक्छ, नझर्न पनि सक्छ, तर आफ्नो साइकोलोजी हो, मैले आफूले भनेअनुसार धेरै तल भन्दाखेरि 80को एरियासम्म चाहिँ झर्न सक्ने सम्भावना मैले देखेको छु है। 80-85को एरियासम्म चाहिँ झर्न सक्ने सम्भावना मैले अझै देखेको छु। थोरै समय वेट एन्ड सी गर्नु होला नेपाल ब्याङ्कलाई है। अर्को कुन भन्नुभयो तपाईँहरूले? नेपाल ब्याङ्क हेरिदिइहालेँ मलाई। यो पछाडि कति जाला इन्भेस्टर प्रपोजल, तपाईँले के को लागि हेर्दै हुन्छ भनेर हेर्नु होला है, के को लागि भनेर पनि मलाई कमेन्ट गर्नु होला, अनि मात्रै मैले त्यो खालको साइकोलोजी अनुसार मैले भनिदिन सक्छु है। एमएनबिबिएल है। मुक्तिनाथको त मैले धेरैचोटि भिडियो पनि बनाइसकेको छु है। यो के छ भन्नु छ भने यसले चाहिँ अस्तिसम्म त डबल ट्रिपल बटम बनाउन खोजेको कि भन्ने खालको अनुमान गरेको थिएँ, तर अहिले त झ्याम्मै हान्दैछ तल, ब्रेक गरिसकेछ भने सर डाउन हुन सक्ने सम्भावना छ अझै। थोरै समय प्रतीक्षा गर्नुहोस्, मुक्तिनाथलाई थोरै समय प्रतीक्षा गर्नुहोस्। अहिलेको लागि त्यति राम्रो पोजिटिभ मैले देखिनँ। कहाँसम्म आउँछ त भन्ने गर्दाखेरि मैले मेरो पहिलो टार्गेट भनेको 430को एरिया एउटा रहन्छ, किनभने धेरै त्यति साह्रो भोलाटाइल कम्पनी होइन यो, यसमा त्यो दुविधै रहेन, मैले सेन्सिटिभ पनि हेरिनँ, दुविधै रहेन। इन्भेस्टरको लागि हो, इन्भेस्टरमा तपाईँको यो डेभलपमेन्ट ब्याङ्कको हाई क्यापवाला कम्पनी हो, त्यो भएर त्यति भोलाटाइल हुँदैन भन्ने कुरा मैले लिइहालेँ। त्यो पछाडि यदि तपाईँको 2930लाई, सरी 430लाई तपाईँले ब्रेक गर्छ भने त्यो पछाडि तपाईँको कहाँ आउँछ भन्नु छ भने झन्डै 400को एरियातिर छ सर। अर्को त यो एरियातिर आउन सक्ने सम्भावना छ, 392 400को एरियातिर भनौँ न। अर्को थोरै थोरै आफ्नो लगानीको थोरै प्रतीक्षा गर्नुहोस्, क्यान्डलका प्याटर्नहरू हेर्नुहोस्, अनि थोरै समय प्रतीक्षा गरेर अनि मात्रै इन्भेस्ट गर्नु होला। मैले यही भन्न चाहेँ। मुक्तिनाथमा मैले अस्ति डबल बटन बनाउन खोजेको कि भन्ने कुरा चाहिँ गरेको थिएँ। अर्को भनेको ग्लोबलको हल्ला मलाई थाहा भएन, मैले भनिदिइसकेको छु। प्रभु हेर्नु भन्नुभयो है। प्रभु ब्याङ्क कि प्रभु क्यापिटल चाहिँ हो तपाईँले भन्नुभएको नि? ओके, म तपाईँको सिममा ल्याइहालेँ। पाउन मेरो नेट अलिकति स्लो। सब सिआइटीमा है, सब प्रकाश सरले भनेर होला, सब सिआइटीमा, सब प्रकाश सरका सबैजना सिआइटी मात्रै भन्दै हुनुहुन्छ। ओके, प्रभु ब्याङ्क है। प्रभुको सर डबल बटन बनाउन खोजेको थिएँ, तर प्रपरली ब्रेक गरिदिएको छ, अझै डाउन आउन सक्ने सम्भावना प्रभुको है। धेरै नआउला, 4-5 रुपियाँ, 2-4 रुपियाँ आउला, तर आउन चाहिँ आउँछ। यसको अर्को सपोर्ट कहाँ छ त भन्दा पिभट पोइन्टै हेर्नु पर्छ सर मैले। अब यसलाई पिभट पोइन्ट हेरौँ है के रहेछ। अर्को तपाईँको S1को लेभल भनेको इन्डिकेटर कहाँ कहाँ लागेको छ हेरौँ न त। लास्ट भ्यालु अफ इन्डिकेटर भनेको छ होइन। ओके, थोरै समय लिन चाहेँ। ओके, यही एरियातिर होला सर। मार्केट 241 भने 236। सर पिभट पोइन्टको S1लाई हेर्नु होला है, S1लाई हेर्नु होला। S1बाट रिजेक्सन हान्न सक्ने सम्भावना छ। अहिलेको लागि इन्भेस्ट गर्नको लागि म यो झर्दो मार्केटमा भन्दिनँ, तपाईँ तल गर्नुहुन्छ भने S1मा थोरै उठाउनु होला, ब्रेक आउँछ भने S2 अर्को रहन्छ। पिभट पोइन्टलाई फलो गर्नु होला।
पिभट पोइन्टलाई फलो गरेको जस्तो देखेँ मैले, किनभने रिजेक्सन गरिदिएको छ पिभट पोइन्टलाई। पिभट पोइन्टलाई रिजेक्सन गर्नु भनेको पिभट पोइन्ट लगभग लगभग फलो गर्न खोजेको चाहिँ हो कि भन्ने कुरा बुझ्न सकिन्छ। जुन एउटा हायर हाई बनाएको थियो, हायर लो, त्यो पछाडि लोवर लो, लोवर लो बनाउँदै गएको छ भनेपछि त्यति साह्रो राम्रो पोजिटिभ छैन सर यसको लागि अहिलेको लागि पछिल्लो अवस्था। यदि तपाईँ एभरेजिङ गर्ने सोचमा हुनुहुन्छ भने एस वानमा अलिकति गर्नु होला, अनि झऱ्यो भने एस टूमा गर्नु होला, बिचमा नगर्नु होला है। यो सपोर्टमै आयो भने गर्नु होला, नभए बिच बिचमा नगर्नु होला। मैले यही कुरा भनिदिएँ तपाईँलाई। प्रभु सिआइटी भन्नुभयो। एकछिन, सिआइटी हो र होइन नि सर? बोनसहरूको बारेमा मलाई थाहा हुँदैन है, एचडिएल हेरिदिन्छु है म। बोनसहरूको बारेमा मलाई थाहा हुँदैन है, बोनसहरूको बारेमा थाहा हुँदैन सर। एचडिएलले त मिठो ह्यामर हानिदिएको रहेछ, त्यसमा पनि तपाईँको एउटा स्मल बडी क्यान्डल भने थ्री वाई ब्ल्याक क्लाउडहरू बनिएको छैन, तर कहाँ चाहिँ के चाहिँ बनिएको छ त भन्नुहुन्छ नि, यो तिनवटा क्यान्डल सर बियरिसको सिग्नल हो है, यो अझै झर्न सक्छ भन्ने सिग्नल हो र झरी पनि सकेको छ धेरै नै। अझै विचार गर्नु होला। कहिले कहिले क्यान्डल भन्नुहुन्छ भने एचडिएलको 26को अनि 27को अनि 30को, यो तिनवटा क्यान्डलले चाहिँ एउटा बियरिसको सिग्नल हो। बियरिसको सिग्नल भएको कारणले गर्दाखेरि अझै झर्न सक्ने सम्भावना हुन्छ भनेको थियो। त्यो पछाडि पनि चार मार्केट चाहिँ कन्टिन्युटी झरेको रहेछ। त्यो पछाडि अब भोलिको क्यान्डललाई एकपल्ट वाच एन्ड सी गर्नु होला। तर यसलाई चाहिँ म रियल बडी क्यान्डल भन्दिनँ है। जनवरी 2 तारिकको चाहिँ स्मल बडी क्यान्डल हो, त्योभन्दा अगाडि र पछाडिको चाहिँ तपाईँको रियल बडी क्यान्डल हो। रियल बडी क्यान्डलहरू एक आपसमा मिल्यो भने मात्रै थ्री वाइज ब्ल्याक क्लाउड प्याटर्न बन्छ। अहिले यो ब्ल्याक क्लाउड चाहिँ छैन है, अहिले छैन। अझ दुईवटा क्यान्डल चाहिँ अझ रातो बनिन्छ भने यही खालको क्यान्डल बनिनु पऱ्यो, अनि मात्रै हुन्छ है। जसको चाहिँ बडी ठुलो होस्, स्याडो सानो सानो होस्, त्यसलाई रियल बडी क्यान्डल भनेर सम्बोधन गर्नु होला। मैले यति नै भन्न चाहेँ यसको लागि। अझै पनि झर्न सक्ने सम्भावना छ सर एचडिएल त। वेट एन्ड सी गर्नु होला, थोरै समय वेट एन्ड सी गर्नु होला। यदि यो नझरेर यो ठाउँको ग्यापअपहरूलाई फिल गर्न आएको हो भने बाउन्स ब्याक हान्न पनि सक्छ। तर यसरी यो बियरिसै गएको नै हो कि भन्ने चाहिँ किन भनेको भने बियरिसै हो सर, म चाहिँ बियरिसै भन्छु। किन भन्छु भन्नुहुन्छ भने यो एउटा दुईवटा तपाईँको कतिवटा छ भन्नुहुन्छ भने एकछिन म मार्क गरिदिन चाहेँ ल। एउटा lower low, high, lower high, lower low, lower high यहीँनिर बनाएको छ। अर्को lower low, lower high, lower low, lower high भनेपछि सर यो तिनवटामै हामी मान्छौँ, यो तिनवटामै मान्छौँ भनेर पाँच छवटा बनाएको छ। बियरिसमै छ सर अहिले, वेट एन्ड सी गर्नु होला। अबको अर्को लेभल भनेको पुरानो लोलाई हेर्नु होला है, पुरानो लोलाई मात्रै हेर्नु होला, अन्त कहीँ हेर्नु परेन। यो पुरानो लो भनेको कहाँ छ भन्नुहुन्छ भने 3000को एरिया भन्दा पनि हुन्छ, 2990 92को एरियातिर चाहिँ वेट एन्ड सी गर्नु होला। त्यही भनिदिन चाहेँ मैले अहिले तपाईँहरूलाई। अर्को भन्नुभयो, कसको भन्नुभएको थियो? सिआइटीले के पो गर्यो? अरे यार, एकछिन लङ टर्म इन्भेस्टरको लागि हो भन्नुभयो, तपाईँले कुनको लागि पो हो भन्नुभएको थियो? एकै मिनट सर, तपाईँको मैले हेरेँ। तपाईँको लङ टर्मको लागि हो भने त सर त्यति राम्रो पोजिटिभ नहोला है, अलिकति विचार गर्नु। लङ टर्मको लागि त्यति राम्रो मैले देखेको छुइनँ है, त्यसमा भविष्य चाहिँ आफै विचार गर्नुहोस् न के भने मैले। सबै कुरा मैले युट्युबमा लाइभमा बोल्न मिल्दैन, त्यही भएर पनि म बोलिनँ है। नेट स्लो भयो, नेट स्लो भयो, नेट स्लो भयो। सिआइटीले एस वानलाई सपोर्ट लिएको छ सर, पछिल्लो समयमा सपोर्ट लिएको छ। भोलिको पर्सिको क्यान्डल हेर्नु होला, पर्सिको आम्मामा कति मिठो गरी झरेछ यो पनि हो, माया लाग्दो गरी नै हो। सबै स्मल बडी क्यान्डल छ सर, कुनै पनि प्याटर्न बनाएको छैन, बियरिसको सिग्नल छैन है, बियरिसको सिग्नल यसले प्रपरली दिएको छैन। पछिल्लो प्याटर्न तपाईँको क्यान्डल प्याटर्नमा हेर्नुहुन्छ भने तर ट्रेन्ड वाइज चाहिँ बियरिस छ भनेको छ, किनभने एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटामा हामी मान्छौँ होइन, दुईवटा तिनवटा लोवर लो, तिनवटा लोवर हाई, यसमा हामी चाहिँ मान्छौँ है। टेक्निकलमा म चाहिँ मान्छु त्यो बियरिस चाहिँ बियरिसमै छ, तर क्यान्डलले चाहिँ बियरिस जान्छ भनेको छैन। एस वानमा सपोर्ट लिएर चाहिँ मार्केटले थोरै लोवर रिजेक्सन गरेको छ, लोवर रिजेक्सन गरेको भएको कारणले गर्दाखेरि थोरै वेट एन्ड सी गर्नु होला सर। म एक्जिट पनि गर्नु भन्दिनँ, इन पनि गर्नु भन्दिनँ, यो तपाईँलाई थाहा छ भएकै कुरा हो। अर्को लेभल भनेको 2300को एरिया पो झन्डै छ कि क्या हो सर?
2400बाट 2300 कतिसम्म भन्नु, 2380सम्मको एरिया, 2350सम्मको एरिया अर्को हेर्नु होला। वेट एन्ड सीको S2लाई पर्खिनु होला, पिभट पोइन्टको S2लाई पर्खे पनि हुन्छ सर, थोरै समय वेट एन्ड सी गर्नु होला यसमा सिआइटीमा है। अरू मैले केही भनेन तपाईँलाई, वेट एन्ड सी नै भने मैले यसको लागि चाहिँ, किनभने जुन तरिकाले अहिले सपोर्टमा रिजेक्सन हानेर ब्याक गएको छ, यो भ्यालिड गर्छ कि गर्दैन भन्ने कुरो थाहा छैन। भोलि एउटा ग्रिन क्यान्डल बनाएर माथि जान्छ, त्यो ग्रिन क्यान्डललाई पनि भ्यालिड गर्नुपर्छ, अनि मात्रै एउटा इन्ट्रीको पोइन्ट हुन्छ है। र मैले देखेको इन्ट्रीको पोइन्ट भनेको कहाँ भन्नुहुन्छ भने धेरै माथि छ, म त्यति माथि पनि तपाईँलाई भन्न चाहिनँ। 2600को एरियाभन्दा माथि गयो भने इन्ट्री गरेको उपयुक्त होला अहिलेको लागि चाहिँ। माथि जान्छ भने, तल आउँछ भने तपाईँले बाई गर्ने पोजिसन भनेको 2300को एरिया, 2350को एरिया है। अर्को भन्नुभयो एसआइएफसी, एसआइएफसीले सर यसले एसमा रिजेक्सन गर्न खोजेको थियो तर प्रपरली हुन सकेन। यो माथिबाट अलिकति तलै भयो, तल आइसक्यो भनेर बायरहरूले चाहिँ बाई गर्न सुरु गरेका हुन् होइन, त्यति साह्रो धेरै हेर्नै परेन। ट्रेन्ड वाइज यदि तपाईँ हेर्नुहुन्छ भने ट्रेन्ड चाहिँ बियरिस छ, कुनै दुविधा भएन, यो मैले भनिरहनै पर्दैन, सबैलाई थाहा भएकै कुरा हो। तर पछिल्लो समयमा सर क्लोजिङ माथि भएको कारणले गर्दाखेरि थोरै सोच्नुपर्ने व्यवस्था है, थोरै समय वेट एन्ड सी गर्नु होला। यसलाई पनि इन पनि नगर्नु, एक्जिट पनि नगर्नु, थोरै समय एक्जिट थोरै समय वेट एन्ड सी गर्नु। अबको लेभल तपाईँले हेर्ने S1लाई हेर्नु होला, अझै पनि S1लाई हेर्नु भन्छु। यदि तल झरेर आउँछ भने S1लाई हेर्नु होला। S1 भनेको तपाईँको 200 कतिमा छ भन्नु, 296, 295को लेभललाई हेर्नु होला एसआइएफसीलाई होइन। 295को लेभलमा आयो भने तपाईँले केही पर्सेन्टेज उठाउन सक्नुहुन्छ। यदि बढेर जान्छ भने पनि यो लेभलमा नउठाउनु होला। उठाउने लेभल कहाँ भने पिभट पोइन्टको लेभल हेर्दा 300को एरिया झन्डै पर्छ है। तपाईँको 300को एरियाबाट माथि गयो भने मात्रै उठाउनु होला, 330भन्दा माथि गयो भने मात्रै, 300 मात्रै 330भन्दा माथि गयो भने उठाउनु होला। यदि लङ टर्म हो भने सर्ट तपाईँले ट्रेडरले त यस्तो यसलाई त हेर्नुहुन्न होला, मलाई जहाँसम्म लागे अनुसार त तपाईँ लङ टर्मको लागि हेर्नुभएको होला या पनि मिड टर्मको लागि हेर्नुभएको होला। अहिले थोरै समय वेट एन्ड सी गर्नु होला। 346को एरियातिर लगभग लगभग पुग्न सक्ने सम्भावना मैले देखेको छु। पिभट पोइन्टभन्दा माथि आयो भने थोरै स्टेबल हुनसक्छ कि कमसेकम पुरानो लोवर हाई जुन थियो त्यसलाई ब्रेक गरोस् अनि मात्रै हामीले मार्केटमा इन्ट्री गर्ने हो कि नर्मली गर्दाखेरि पनि। यति कुरा चाहिँ मैले भने है, यहाँभन्दा आफै बुझ्नु होला जे भने तापनि। एनयुबिएलको के छ? एनयुबिएलले 3Y black card बनाउन खोजेको है, बनाएको छैन, बनाउन खोजेको, वेट एन्ड सी गर्नु होला। सबै वेट एन्ड सी नै छ सर अहिलेको लागि। सर म्याम ए कसले गर्नुहुन्छ म्याम ए सरले गर्नु सर, थोरै समय वेट एन्ड सी गर्नु होला। यसमा पनि तपाईँले हेर्नुपर्ने त्यही हो सर, धेरै म त त्यस्तो क्यान्डलहरू म उयो हेर्दिनँ है, मैले पहिले भनेको छु, तपाईँले बुझ्नु भएन कमेन्ट गर्नु होला कहीँ बुझ्नु भएन भनेर। कुनको एन्ट्रीको पोइन्ट भन्नुभयो अन्तिममा कमेन्ट गर्ने साथीले फेरि कमेन्ट गरिदिनु होला। तिलक दाई भन्नुभएको रहेछ, एकपल्ट कमेन्ट गरिदिनु होला कुनको भन्नुभयो, मैले धेरैवटा हेरेको थिएँ। यो एनएबिएलको अहिलेको लागि तपाईँले S1 र पिभट पोइन्टलाई हेर्नु होला है। एकदमै पिभट पोइन्ट आयो भनेदेखि तपाईँले अझ पोजिटिभ हुन सक्नुहुन्छ, किनभने यसको क्याप पनि हाई छ है, किनभने तपाईँको यसको प्राइस एकदम हाई छ, त्यही भएर पछिल्लो अवस्थामा थोरै समय प्रतीक्षा गर्नु होला। झर्न आयो भने पनि तपाईँको पिभट पोइन्टको S1को लेभलै हेर्नु होला। S1लाई यसले कति गरी S1लाई राम्रो सपोर्ट गरेको छ सर पछिल्लो समयमा। तपाईँले यहाँ S1लाई हेर्नुहोस्, S1लाई यति राम्रो सपोर्ट गरेको छ, तपाईँको यो ठाउँलाई पनि रिजेक्सन गरेको छ कि S1बाटै। S1लाई राम्रो सपोर्ट गरेको छ सर, थोरै समय प्रतीक्षा गर्नुहोस्, S1सम्म आउँछ कि बा। तपाईँले इन्ट्री गर्ने पोइन्ट भनेको एउटा S1को पोइन्ट हुन्छ केही पर्सेन्टेज, अर्को भनेको पिभट पोइन्टको पोइन्ट हुन्छ है। यहाँनिर पिभट पोइन्ट भनेको 1047 र अर्को तपाईँको कतिको पोइन्ट भन्नुभयो 1000 ए 968तिर, लङ टर्मै होला यो पनि तपाईँहरूले हेर्नुभएको। मैले यही भन्न चाहेँ। एसएफसिएल कहाँसम्म झर्ला इन्ट्रीको लागि भन्नुभएको रहेछ, पोइन्ट हेरिदिने। ओके पख्नु है सर है, थोरै समय है, लङ टर्मको इन्भेस्टको लागि हजुर भन्नु ठिकै छ है। युएमएचएल सर हेर्नु पर्दैन, मैले हेरिरहेको कम्पनी हो यो त। युएमएचएल सर राम्रो छ सर अहिलेको समयलाई, हाइड्रोमा राम्रो छ सर, किनभने भोलाटाइल कम्पनी हो, कुनै दुविधा रहेन, ट्रेड गर्नको लागि राम्रो छ होइन। अर्को कुरो के पनि छ भने तपाईँले अब कसरी ट्रेड गर्नुहुन्छ भन्ने कुरा हो। म त यसमा पोजिटिभै छ सर। यो थोरै थोरै त तपाईँको अहिले पनि हायर लोमा एउटा चाहिँ एउटा लोवर लो बनाउन आएको हो कि भन्ने एउटा सम्भावना चाहिँ देखिन्छ होइन। थोरै समय वेट गर्नुहोस् न, तपाईँले कसरी ट्रेड गर्नु थाहा भएन, म ओभरअल भनिदिन खोजेँ यसको। तपाईँले 250को एरियालाई ब्रेक गर्छ कि गर्दैन हेर्नु होला। 250लाई ब्रेक गरेछ भने तपाईँले S1लाई हेर्ने हो, 335को एरियालाई हेर्ने हो। यदि ब्रेक गर्दैन भने तपाईँले पिभट पोइन्टलाई हेर्ने भनेको 270को एरियालाई हेर्नु पर्यो, यदि माथि मार्केट बाउन्स ब्याक भएर जान्छ भने है अहिलेको लागि। तर युएमएचएल चाहिँ झर्दा पनि धेरै झर्दैन, तपाईँलाई यो 230सम्म आउँछ जस्तो मलाई लागेकै छैन होइन। यो मैले खेलाइराख्ने कम्पनी भएर यो 230सम्म पनि आउन सक्ने सम्भावना एकदमै थोरै छ। रहे पनि तपाईँले 40, तपाईँको 245बाट आउँदा आउँछ भने उठाउन थाले हुन्छ यसलाई। यो आउँदै आउँदैन क्या तल। यसको बुक भ्यालु 109 रुपियाँ छ, मलाई यो राम्ररी थाहा छ। 34,000 न यस्तै कति 34 लाख न कति मात्रै छ यसको पब्लिक सेयर पनि। यो मैले आफैले खेलाउने कम्पनी भएर मलाई डिटेल सबै थाहा भएको हो। ओ my God, 380को बाई भन्नुभएछ सर तपाईँले। 380को बाई हुँदाखेरि त एभरेजिङ गर्दा त हुन्छ होला हौ सर, अब त धेरै उठ्छ तपाईँको। आज पनि तपाईँले प्राइस हेर्नुहुन्छ भने 30-35 पोइन्टको मार्केट झर्दा पनि युएमएचएल झरेको छैन कि, मार्केट प्रफिटमै छ। धेरै झर्न दिएका छैनन्, किन भोलेटाइल कम्पनी हो। भोलेटाइल कम्पनी हुँदाखेरि पनि यस्तो कम्पनीहरू झर्दा धेरै झरेका छैनन्, तर बढ्दाखेरि मिठो बढ्छ कि। एभरेजिङ सर 50को लेभललाई हेर्नु होला, 250को एरियातिर एभरेजिङ गर्दा हुन्छ हौ। मैले देखेको चाहिँ म आफैले खेलाउने भएर भनेको है, मैले यसको केही हेर्नै पर्दैन। 250तिर आयो भने थोरै थोरै एभरेजिङ गर्नु होला, अनि 200 अझै झर भने धेरै होइन, एकैचोटि भत्तै सबै नगर्नु होला। तपाईँको 1 लाख छ भने 10,000, 15,000, 20,000 थोरै थोरै गर्नुभयो भने पोजिटिभै हुन्छ सर। थोरै समय म होल्ड दिन चाहेँ ल, थोरै समय प्रतीक्षा गर्नुहोस्। ओके, कमेन्ट गर्नु।